डाक्टर साहब, देशमा अब जुन किसिमको आन्दोलन भयो त्यो पछाडि एउटा सरकार बन्यो, संरचना बन्यो, अब समय अनुकूल बीच गतिशील हुँदै जाँदैछ। अब त्यो सँगसँगै चाडपर्व सुरु भयो, नेपालीहरूको महान चाड दसैँ। विगतका दसैँहरू र अहिलेका दसैँले कतिको खुसी दिन सक्ला नेपालीहरूलाई? यो समग्र दसैँ भन्दाखेरि डाक्टर साहबलाई के कुराले छुन्छ र अहिलेको परिस्थितिलाई यो दसैँसँग कतिको कनेक्सन गर्न सक्छ, के लाग्छ डाक्टर साहब?
अब दसैँ भने बित्तिकै त अब मिठो मसिनो खाने, राम्रो लाउने, ससुराली मावली जाने, पिङ खेल्ने, आफन्तजनहरूबाट आशीर्वाद लिने, टाढा टाढाबाट चाहिँ आफन्तसँग भेटघाट गर्न फर्केर आउने, मुगलान जाने भनिन्थ्यो उहिले। दसैँलाई टार्गेट गरिन्थ्यो। दसैँमा त छोरो पक्कै आउँछ, बाबु पक्कै आउँछ, लुगा नाना ल्याउँछ, मरमसला ल्याउँछ, मिश्री ल्याउँछ, मसला ल्याउँछ, यही त थियो दसैँको मर्म त हिजो। अब अहिले त त्यो प्रविधिमा पनि थोरै परिवर्तन आएको छ। अब गाउँघरमा बाटाघाटा सडक पुगेका छन्, बिजुली पुगेको छ, गाडीगुडी पनि पुगेका छन्, अलिकति समृद्धि पनि पुगेको छ, केही न केही रूपान्तरण चाहिँ आएको छ। तर चाहिँ समाज व्यवस्था हाम्रो भइदिएन, शासकीय प्रबन्ध राम्रो भइदिएन, नेतृत्वले चाहिँ यो आदर्शलाई व्यवस्थापन गर्न सकेनन् र एउटा भ्रष्टीकरणको अब संस्कृति हाम्रो माथि लादियो। कम्युनिस्ट भन्छ, 4 करोडको गाडी चढेर हिँड्छ, 5 लाखको गुच्ची ब्याग बोक्छ अनि म कम्युनिस्ट हुँ भन्छ हरामी। त्यस्ता चाहिँ टोल टोलमा भइदिए। अब गुन्डुमा गुन्डाराज भने नि कारण त्यही हो। अब सबैको मलाई आउँछ यहाँ सुझाव, देश विदेशबाट आउँछ, महेश बस्नेतले अलिक दिन त चुप लागे हुन्थ्यो होला नि त भन्छन्, खुकुरी लिएर आउँछु भनेर आउँछ उसले फेरि। त यो वातावरणको बिचमा दसैँ मनाउन सहज छैन। त्यसमा पनि अब यो जेनजी आन्दोलनले गर्दाखेरि 72 जनाको त ज्यानै गएको छ, 300-400 घाइते भनेर सुनेको छु मैले। कसरी दसैँ मनाउने र? त्यसकारण शोकमा छ देश आज, सङ्क्रमणमा छ देश आज, भोलि के हुने हो केही पनि निश्चय छैन। भनेपछि दसैँ पनि अनिश्चयको भुमरीमा परेको होला। अलिकति औद्योगिक संरचनाहरू थिए, भाटभटेनीको यता रमाइलो जमघट, त्यसलाई पनि धुलो बनाइदिइहाले यिनीहरूले। अब एउटा चाहिँ चन्द्रागिरी थियो काठमाडौँमा यसो हेर्न लायकको, त्यसमा पनि आगो लगाइदिइहाले। दुष्टहरूले के दसैँ मनाउन दिन्छन् र बाबु? म त आह्वान गर्छु दसैँलाई एक दिनमा ल्याउँ हामी। अब सारा मान्छे रोदन छ, अभाव छ, अप्ठ्यारो छ, कति ऋण लागेको होला, कोरिया जाउँला भनेर औँला भाँचेर बसेको थियो होला, बन्द भइगयो। साउदी जाउँला त्यसपछि थियो होला, त्यो पनि भएन। मलेसिया त्यो च्याप्टर पनि क्लोज। अमेरिकाको यस्तो नीति भयो कि आउँ भने फर्केर जानु देला कि नदेला, ठुलो भनेको मुलुकको व्यवहार फेरि यस्तो छ। अब के भन्ने यस्तोमा दसैँ भन्ने कुरा एउटा औपचारिकता भयो भने पनि कुनै अर्थपूर्ण दसैँ अब यो देशमा कुनै चाडपर्व फेरि राग द्वेष, यो बाहुनको चाड, यो यस्ताको चाड, यस्तो पनि व्याप्त छ। त्यस कारणले अब यो दसैँको जुन मर्म धर्म हो त्यो अनुसार त केही छ जस्तो मलाई एकदमै अनुभूति हुँदैन।
जस्तो डाक्टर साहबले त अब विगतका 50-60वटा दसैँ त अनुभव गर्ने गरी मनाउनु भयो होला, त्यतिखेर र अहिले पछिल्लो समय त्यतिखेरको परिस्थितिमा दसैँलाई जुन किसिमले मनाइथ्यो त्यो र अहिलेमा कति भिन्नता पाइन्छ डाक्टर साहब?
होइन, भिन्नता भयो किनभने अब त्यति जस्तो यो मासु खाने कुरा, राम्रो रमाइलो गर्ने कुरा, मिठो मसिनो कुरा, नयाँ लुगा लगाउने कुरा अब अर्थको रहेन नि त। किनभने धेरै जसोले मिठो मसिनो पनि खान थाले, राम्रो र रमाइलो पनि लाउन थाले, अलिकति आर्थिक दृष्टिकोणले पनि थोरै रूपान्तरण त भएकै छ नि। रेमिटान्स नै सही, अरू नै सही, तर अलिकति गाउँघरमा पनि पैसा गएको छ नि त। बाटोघाटोले गर्दाखेरि वातावरण पनि बदलेको छ, त्यसले गर्दा उल्लेखनीय भिन्नता चाहिँ छ। अब रातो मासु ठिक रहन्छ भन्ने पनि आउँदै गरेको छ होइन, यो बासी मासु पनि राम्रो हुँदैन भन्ने सोचाइ चेत पनि आउँदै नै छ। सँगसँगै चाहिँ बाहिरी संस्कृतिको विस्तारण पनि त्यसरी नै भएको छ।
होइन, तिज भनेका छन्, शरीर प्रदर्शन गरेका छन्, नाङ्गो नाचेका छन्, घिनलाग्दो क्या डगी डान्स, यस रूपमा विकृति पनि आएकै छ होइन। भ्रष्टीकरणले गर्दाखेरि त्यसमा अलिकति नचाहिँदो एउटा रवाफ पनि फैलिएकै छ। पूर्णत यो सङ्क्रमणकालीन हो भन्नुपर्दा चाहिँ त्यसरी नै भन्नुपर्छ। तर चाडपर्व मनाउने जुन कायदा कानुन, जस्तो मै पनि यही घरमा सुरुका आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडिका दसैँहरूमा मैले नै पनि दुईचोटि खसी नै ल्याएँ, यही घरमा खसी नै ल्याएँ। केटाकेटी रहर गर्थे, अब दसैँ आउन लाग्यो भनेपछि सबैका घरमा चाहिँ खसी बोका कराउन थाल्थे। यता 5 वर्षदेखि मैले त्यो कराउने सुन्न छोडेको छु। भनेपछि रूपान्तरण आयो, परिवर्तन त आयो। सँगसँगै अब मेरो अनुभव गर्दाखेरि मैले केटाकेटीलाई पहिलो वर्ष ल्याएँ, दोस्रो वर्ष ल्याएँ, त्यसपछि म कन्भिन्स गर्न थालेँ यो राम्रो हुँदैन, यसरी खसी बढी मासु ल्याएर गर्नुभन्दा बरु एक त खसीको मासु नै ठिक छैन, अब खाने नै हो भनेदेखि एक दिन खसीको खाउँ, अर्को दिन कुखुराको खाउँ, अर्को दिन हाँसको खाउँ, अर्को दिन अर्को खाउँ, तर यो खसी काट्ने पद्धति चाहिँ छोडौँ भनेर मैले केटाकेटीलाई कन्भिन्स गराउन सफल भएँ। हामी चाहिँ त्यो काम गर्न छोड्यौँ। अब अहिले चाहिँ मासु रेयर खान्छौँ हामी। दसैँ भन्ने बित्तिकै सबभन्दा ठुलो दसैँको पक्ष भनेको मासु हो। अब मासुकै अर्थ केही छैन भन्ने भइसकेपछि खानपानको जुन शैली हो त्यसमा पनि अलिकति परिवर्तन छ। अरू कुराहरूमा पनि क्रमशः परिवर्तन चाहिँ देखिँदै गएको छ। र दसैँ एउटा औपचारिकता जस्तो अहिले पनि आडम्बर, अब दसैँभन्दा पनि कति दक्षिणा पाइन्छ, दक्षिणा दियो भनेदेखि उत्साहित हुने, दिएन भनेदेखि ती विद्रोह गरेर चाहिँ केटाकेटी भड्किने पनि देखिएको छ। यी सबै कुराहरू छन्। तर बिस्तारै हामी दसैँको ढाँचाकाचा पनि बदल्नेतिर छौँ। समयले त्यो बदलिनेतिर पठाउँदै गरेको स्थिति पनि हो। सँगसँगै दसैँको अलावा अन्य चाडपर्वहरू पनि, अब हाम्रो चाहिँ जातीय विविधता छ, 142 भन्दा बढी जात जाति भन्ने छ, सबैका आफ्ना प्रथा परम्पराहरू छन्, चाडपर्वहरू पनि छन्। हिजो हामीले के गर्यौँ भनेदेखि यही नाममा आएका चाडपर्वहरू मात्रै चाडपर्व हुन् भन्दै अरू चाडपर्वलाई स्थान पनि दिने त्यस्तो हाम्रो एउटा व्यवहार पनि भएन। अब फलस्वरूप त्यहाँ ठुल्ठुला प्रतिक्रियाहरू उत्पन्न भए। दसैँ भनेको छेत्री बाहुनको, छेत्री बाहुनका चाडपर्व मात्रै, यिनीहरूको मात्रै जाइँतै, भाषा पनि यिनीहरूको, धर्म पनि यिनीहरूको, यस्तो खाल पनि व्याप्त भइसकेपछि दिक्क लाग्यो क्या, ह्याट त्यस्तो यो विषमता ल्याउने, विभेद ल्याउने चाडपर्वको नाममा यो गर्नुभन्दा त बरु निष्क्रिय बसौँ भन्ने सोच पनि आयो कतिमा। तर यो सबैबाट सम्हालिँदै सबैले आफ्ना चाडपर्व मान्ने, पहिरन पोसाक गर्ने, आफ्ना भाषा धर्म संस्कृतिको बचाउ गर्ने र एकअर्काको भाषा धर्म मूल्य मान्यताप्रति चाहिँ अलिकति सद्भावनापूर्ण दृष्टिकोण राख्ने, सहिष्णुतापूर्ण चाहिँ दृष्टिकोण राख्ने, यो चिज पनि हामीले सिक्दै गएको अवस्था छ। र सामान्यीकरणतर्फ चाडपर्वको नाममा अहिले त अब यहाँ चाडपर्वको नाममा जस्तो होली आयो हल्ला गरेका छन्, यो तिज आयो हल्ला गरेका छन्, तिहार आयो हल्ला गरेका, बसिसक्नै हुँदैन नि त। अब माइक ल्याएर चाहिँ अगाडि सार्वजनिक ठाउँमा चाहिँ तिजको नाममा चाहिँ डगी डान्स सडकमा, घरको अगाडि त्यो पनि। तर बिस्तारै यो होलीमा पनि, यो तिजमा पनि, दसैँ तिहारमा पनि सबैतिर चाहिँ बिस्तारै मैले चाहिँ रूपान्तरण हुँदै गएको पाएको छु। अब गाउँघर छोडेको त धेरै नै भइसक्यो। अब गाउँघरमा त अकल्पनीय रमाइलो दसैँ नै एउटा प्रतीक्षाको बिन्दु हुन्थ्यो, कहिले दसैँ आउला र मिठो मसिनो खाउला, मामा घर जाउँला, ससुराली जाउँला, राम्रो लाउला, एउटा मात्रै त दिन थियो, अरू सबै त शारीरिक श्रममा बित्यो मान्छेको। बिस्तारै अब स्कुल कलेज पढ्न जाने इत्यादि, जागिर खान जाने इत्यादि कुराहरू बढ्दै बढ्दै गइसकेपछि त्यो अवसरको रूपमा दसैँ तिहारलाई मान्छेले अपनाउने एउटा मौकाको रूपमा पनि लिए। अब अहिले त के भयो, जहाजमा खुइँ गए पनि भयो, आफ्नै गाडी लिएर गए पनि भयो, बसैबाट गयो भने पनि अब ताप्लेजुङ जस्तोमा आज गयो भोलि फर्केर आउन सकिने स्थिति बन्यो। मेची महाकाली चाहिँ लिङ्क भयो। अब एउटै मात्र जिल्ला हुम्ला सडक सञ्जालसँग जोडिनु बाँकी थियो, त्यो पनि अब जोडियो। त्यति मात्रै होइन, सिङ्गो संसार नै ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अब आजभोलि त यो
मोबाइल मोबाइल
हजुर यो यसो सोसियल मिडियाबाट नै टिकोटालो गर्ने, व्रतबन्ध गर्ने, आतेपाते पनि तीबाट गर्ने। भनेपछि बदलिएको त निश्चय नै छ, तर यसलाई हामीले चाहिँ एउटा पद्धति बनाउन सकेका छैनौँ, एउटा संस्कार बनाउन सकेका छैनौँ। चाडपर्वहरूको नाममा जथाभावी गर्नुभन्दा पनि अलिकति गम्ने, सोच्ने, संयमित हुने, यसलाई चाहिँ अलिकति अनुशासित तरिकाले दायराभित्र मनाउने तर्फ सोचौँ न भन्ने एउटा आह्वानका लागि पनि म चाहिँ चाडपर्वहरूलाई मनाउनुपर्छ भन्ने सोच राख्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल।